त्यो किताब खोज्ने क्रममा चाहिँ म सिधै पुगेँ कर्मा पेम्पा हिस्सेज्यूकोमा, किनभने उहाँकोमा प्रायः प्रायः ऐतिहासिक कुराहरू रहेको कारण अघि हाम्रो बुढामाले पनि भन्नुहुँदै थियो सबैले। अब आज मेरो हिसाबमा कर्मा पेम्पा हिस्सेको जुन चाहिँ योगदान छ त्यो चाहिँ अब धेरैले सायद चिन्नु पनि हुन्न, चिन्नेले चिन्नुहुन्छ राम्रोसँगले। आज उहाँको जुन चाहिँ रिसर्च छ त्यो रिसर्च आज नहुनु हो भने चाहिँ दार्जिलिङको प्रत्येकजना एक व्यक्तिले चाहिँ हाम्रो इतिहासै गुमाउने थियो, त्यति then छ उहाँको। गर्दाखेरि त्यहाँ जाँदाखेरि चाहिँ मैले अब अलिकति संवैधानिक हाम्रो यो कुराहरू पनि सुनेँ अनि गरेर फर्दर त्यसमा इन्ट्रेस्ट लाग्यो। अब नेचुरली एउटा हामीले जब एउटा कुनै पनि आधार, अब जस्तो चाहे त्यो सामाजिक विकास होस्, चाहे आर्थिक विकास होस्, चाहे राजनैतिक जे पनि होस्, त्यसको आधार त एउटा हुन्छै हुन्छ। त्यो संवैधानिक अधिकार नपाई त केही पनि अगाडि बढ्न पर्ने रहेछ भन्ने कुरामा रिसर्चहरू गर्दै गएको थियो। त्यो पनि सँगसँगै गइरहेको थियो। सँगसँगै विक्रम आदिज्यूसँग पनि मेरो भेटघाट भयो। त्यहाँदेखि त्यो कुराहरू हाम्रो अगाडि बढिरहेको थियो। अनि सँगसँगै दार्जिलिङ इकोनोमिक डेभलपमेन्ट काउन्सिलले आफ्नै एउटा तरिकाले अब के गर्ने इनिसियली भन्दा चाहिँ रिसोर्सेसहरू आइडेन्टिफाई गर्ने, अनि विशेष हाम्रो चाहिँ फोकस के थियो भने बजेट चाहिँ के कसो रहेछ त, किनभने दार्जिलिङमा अलरेडी यो जीआई इन्डस्ट्री जुन चाहिँ टी छ त्यसको त धेरै रेभेन्यूहरू हुनुपर्ने हो। अब व्यवस्थापन भएन, यहाँ बिचरा हाम्रो वर्कर्सहरू आफ्नो बोनसको लागि सङ्घर्ष गर्नुपर्ने स्थिति, त्यो त एकदमै अब के भन्नु, त्यहाँदेखिको दयनीय स्थिति चाहिँ भारत सरकारमा जो अहिले मोदी सरकारले जुन चाहिँ एउटा 5 ट्रिलियन इकोनोमीको लागि जुन चाहिँ बात गरिरहेछ, त्यसको इक्जाम्पल चाहिँ यहाँ दार्जिलिङमा आएर हेर्नुपर्छ, देशले मात्रै होइन विश्वले नै आएर हेर्नुपर्छ। जबकि यहाँबाट उहाँहरूको प्रतिनिधि बीजेपीको प्रतिनिधि गएको आधारमा पनि यति साह्रो लत्याएको छ। र गर्दाखेरि चाहिँ हामीले रिसर्च गर्दै गर्दै जाँदा त हामीले चाहिँ के भने दुई एङ्गलबाट यो बजेटलाई हेर्ने कोसिस गऱ्यौँ इकोनोमिक काउन्सिलले। यसमा चाहिँ के हो भने एउटा चाहिँ हाम्रो यहाँबाट जति पनि रेभेन्युजहरू छ जुन चाहिँ केवल पश्चिम बङ्गाल सरकारलाई मात्रै होइन केन्द्र सरकारमा पनि जाँदैछ, त्यसलाई पनि रिसर्च गर्ने क्रममा हामीले फेरि दार्जिलिङमा त किन गर्ने भनेर चाहिँ एउटा अलिकति ठुलै बृहत रूपमा हामीले नर्थ बेङ्गलकै लगभग जिल्लाहरूलाई टार्गेट गरेर हामीले त्यसमा रिसर्च गर्नु थाल्यौँ। गर्दाखेरि अब आरटिआइजहरू के के गर्दाखेरि जाँदा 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 चाहिँ के पायौँ भनेदेखि लिएर अब त्यहाँदेखि आयो त्यो बजेट चाहिँ के भयो भने अल्टिमेटली आएर फेरि हाम्रो कन्स्टिट्युसनल राइटमा नै आयो फेरि कुरा। अब अघि यहाँ हाम्रो मेरो पूर्व वक्ताले भनिसक्नु भएको छ कि यो सेड्युल एरिया भएको कारणले गर्दा चाहिँ यहाँनिर चाहिँ सेन्ट्रल गभर्मेन्टको बजेट चाहिँ आउँदैन रहेछ, यहाँ चाहिँ केवल हाम्रो ग्रान्ट मात्रै आउँदछ। ग्रान्ट त्यो पनि आर्टिकल 275 आधारमा होला, ग्रान्ट मात्रै आउँदैछ। ग्रान्ट आएको कारणले गर्दाखेरि चाहिँ अब त्यो ग्रान्ट भन्ने कुरा चाहिँ के हो भने कस्तो भने देशले जुन चाहिँ नेपाललाई ग्रान्ट दिन्छ के हो एउटा जस्ट त्यो चलिरहोस् भन्ने प्रकारले दिँदो रहेछ। अन्त सेड्युल एरिया विशेष गरिकन आज यो दार्जिलिङको एउटा विशेषता जुन चाहिँ संविधानमा रहेको छ त्यसको अलिकति हाम्रो माग अनि त्यो व्यवस्थामा अलिकति आज तपाईँलाई मैले जुन चाहिँ बुझेको, मैले आफ्नो जुन चाहिँ एउटा रिसर्च गरेकोमा त्यो पनि म साझा गर्न चाहन्छु। हाम्रो अहिले के छ भनेदेखि लिएर जुन चाहिँ अब एउटा हाम्रो स्टेटको एउटा पोलिटिकल राइटको जुन चाहिँ अब एउटा हाम्रो आफ्नै छुट्टै राज्यको कुरा भनौँ न है, गर्दाखेरि चाहिँ एउटा त्यसमा हामीले चाहिँ एउटा हमेसा नै म पाउँछु कि त्यहाँ एउटा परिचयको कुरा छ, हाम्रो आफ्नो गोर्खाहरूको परिचयको कुरा त्यसमा आउँछ। गर्दाखेरि अब एउटा त्यसै हामीले सोच्दाखेरि त राइट कुरो, हामी गोर्खा हाम्रो ल्यान्ड हुनुपर्छ भन्ने एउटा त्यो पनि यथार्थ हो। तर अब के हो भने दार्जिलिङको जुन चाहिँ यो पार्सियली एक्सक्लुडेड एरिया जुन चाहिँ एउटा स्टेटस छ कन्स्टिट्युसनमा फिफ्थ सेड्युलको आधारमा आएको छ, अब त्यसलाई हामीले अलिकति बुझ्नुपर्छ। किनभने संविधानमा मात्रै मैले हेरेँ, संविधानमा चाहिँ के छ भनेदेखि लिएर यो सेड्युल एरिया अनि सेड्युल एरियामा ट्राइबल्सहरूको चाहिँ के हो भने त्यहाँ प्रोटेक्सन मात्रै लेखेको छ। हेर्नुहोस्, प्रोटेक्सन एडमिनिस्ट्रेसन गर्दा कसैलाई केही अब माने कुनै पनि अन्याय नहोस् भन्ने पाराले एउटा जस्ट कन्टिन्युएसनको लागि लेखेको छ। तर सबभन्दा पहिला कुरा जो अब हामीले परिचय पनि माग्दैछौँ, अब मलाई चाहिँ के लाग्छ पर्सनली व्यक्तिगत मेरो एउटा के छ भने सोचाइ चाहिँ के छ भने परिचय भन्ने कुरा चाहिँ कसैले दिने होइन, परिचय हामीले आफैले दिने हो, आफैले दिने कुरा हो यो। र त्यहाँ एउटा हामी अलिकति कन्फ्युजन छ जस्तो लाग्छ। अनि अर्को कुरा जुन चाहिँ हाम्रो भूभागको स्पेसल स्टेटस मैले भनिहालेँ, यसमा चाहिँ के रहेछ भने गभर्मेन्ट अफ इन्डिया एक्टमा सेक्सन 311 को सबसेक्सन 1 मा चाहिँ के लेखेको छ भने त्यहाँनिर ट्राइबल टेरिटरीलाई डिफाइन गरेको छ। हामीले परिचय पनि माग्दैछौँ एउटा, अर्को हामीले के गर्दैछौँ अहिले फेरि सबैजना हामी गोर्खा समुदायहरू चाहिँ के भयो अब ट्राइबल हुने पनि हाम्रो एउटा अलग्गै विशेष पहल छ। आरजिआईले खारिज गरेको बावजुद पनि फेरि यसलाई रिभाइभ, यसलाई फेरि डिमान्डलाई रिप्लेस, अब सरी not replace, revive यसलाई गर्ने, इभन अब पोलिटिकल लेभलमा पनि अब सिक्किम सरकार भयो, इभन हाम्रै सांसदज्यूहरू सबैजना यसलाई लागि परेको छ।
र अब यो परिचय अनि यो ट्राइबल स्टेटस दुईटा बारे मैले बुझेको आज तपाईँलाई साझा गर्छु। एक नम्बर कुरा के छ भने, जुन चाहिँ मैले अघि भनिहालेँ, गभर्नमेन्ट अफ इन्डिया एक्ट अब सबले खारिज भयो भनेर नकार्छ, तर अहिले संविधान तपाईँले हेर्नु भनेदेखि सबै गभर्नमेन्ट अफ इन्डिया एक्टको प्रावधानहरूमा टक टक लिएर हालिदिएको छ, हालेको छ एकदम। तपाईँले त्यो सेम टु सेम पाउँछ। गर्दाखेरि अब ट्राइबल एरिया जुन चाहिँ सेड्युल एरिया जुन चाहिँ कुरा छ अनि ट्राइबल्सहरू छ, त्यसमा डेफिनेसन मैले एउटा के पाएँ भने, ट्राइबल एरियाको डेफिनेसन के पाएको छु भने, ट्राइबल एरिया चाहिँ it defines के अरे एज अ फ्रन्टियर टेरिटरी भनेको छ। तपाईँको फ्रन्टियर टेरिटरी चाहिँ को हो भने ब्रिटिस इन्डियाको फ्रन्टियर टेरिटरी एन्ड बलुचिस्तानको कुरा गरेको छ, पाकिस्तानको ट्राइबल एरिया त्यो कुरा गरेको छ। त्यो चाहिँ it is not a part of India or any Indian state भनेको छ। राम्रो बुझ्नुहोस् है, ट्राइबल एरिया चाहिँ ब्रिटिस इन्डियाको फ्रन्टियर टेरिटरी भनेपछि जुन चाहिँ डल्लै हाम्रो भूभागहरू आयो, हिमालयन रेन्ज डल्लै आयो, उता तपाईँको बर्मासम्म छुने, यता तपाईँको पश्चिममा चाहिँ बलुचिस्तान पाकिस्तानको जुन चाहिँ एउटा ट्राइबल एरिया हो त्यो त्यहाँ भनेको छ। र गर्दा ट्राइबल एरियामा बस्ने मान्छेलाई चाहिँ के भन्छ त, हामीले कमन भाषामा बुझ्दाखेरि त्यसलाई ट्राइबल भन्छ। भन्नुको मतलब चाहिँ के भने ब्रिटिस इन्डियामा चाहिँ ट्राइबल एरिया भनेको चाहिँ त्यो त फरेन टेरिटरी भनेको हिसाबले चाहिँ, अनि त्यहाँ बस्ने मान्छे पनि के हो, फरेनर्स हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ त्यो चिजहरूलाई चाहिँ गभर्नमेन्ट अफ इन्डिया एक्टमा चाहिँ यो ट्राइबल टेरिटरीलाई इन्डियामा राख्ने चाहिँ अब मैले अघि मेरो पूर्व वक्ताले भनिहालेँ, एउटा एडमिनिस्ट्रेसन त व्यवस्था चलाउनु पर्यो र त्यसमा दुईवटा क्याटेगोराइज गरेको छ उहाँले। किनभने कतिवटा क्षेत्रमा चाहिँ तपाईँको के छ भने जस्तो नर्थ इस्टतिर चाहिँ के भयो भने 100% ट्राइबल भएको कारणले गर्दा त्यसलाई चाहिँ के भयो, उहाँहरूले गभर्नमेन्ट अफ इन्डिया एक्ट अन्तर्गत एक्सक्लुडेड एरिया माने कम्प्लिटली एक्सक्लुड, यो यसमा के अरे ब्रिटिस इन्डियामा छैन भनेको एक्सक्लुडेड एरिया, बुझ्नुहोस् यो कुरा। अनि अर्को कुरा चाहिँ के छ भनेदेखि लिएर अब जहाँ जहाँनिर ट्रिटीहरू भयो, जस्तो सिक्किम राजासँग यहाँ भयो, त्यस्तै अरू थुप्रो लगभग हामीले जुन चाहिँ गभर्नमेन्ट अफ इन्डिया एक्ट अन्तर्गत 1936 सालमा जुन चाहिँ अर्डर निक्लेको छ यो सेड्युल एरिया र सेड्युल ट्राइबमा, त्यसमा तपाईँको लगभग अघि उहाँले भन्नुभएको थियो कि 8वटा चाहिँ एक्सक्लुडेड एरिया जो आसाममा डल्लै भूभागलाई पर्छ, प्लस बेङ्गल प्रोभिन्समा पनि थियो सिक्स सेड्युल एरिया, त्यो चाहिँ चकमा हिल के अरे चिटागोङ हिल ट्र्याक्स। सुन्नुहोस् है, गर्दा 8वटा, 7वटा आसाममा र एउटा चाहिँ के भयो तपाईँको बङ्गलादेशमा चिटागोङ हिल ट्र्याक्स, जहाँ अहिले चकमाहरू सबै शरणार्थी भएर इन्डियामा बसिरहेको छ। हेर्नुहोस् है त, किनभने जहाँ जहाँ यो सेड्युल ट्राइबको कथा छ नि सबजना शरणार्थी छ, लास्ट दार्जिलिङ छ अब एउटा हुने क्रममा छौँ हामी। गर्दाखेरि चाहिँ के भयो भनेदेखि लिएर अब कुरा आयो, अब हामीलाई विगतको दिन आन्दोलनमा हामीले प्रायः सिलगढीबाट सुन्ने गर्थ्यौँ क्या, यहाँ माथिको यिनीहरू सबै फरेनर्स हो भन्थ्यो नि, हामी उफ्री उफ्री होइन हामी भारतीय हो भनेर उफ्रिन्थ्यौँ नि हामी है। बङ्गालीहरू हेर्नुहोस् इन्डियामा I think मेरो हिसाबमा ब्रिटिससँग बसेकोहरू कम्युनिटी हो, एकदम इन्टेलेक्चुअल, उहाँ त्यसै बोल्दैन, हामी यस्तो अनाप सनाप जहाँ बोल्दैन। उहाँले ठिकै कुरा गरेको, यो माथिको जति पनि दार्जिलिङको भूभाग फरेन टेरिटरी हो, त्यही कारणले गर्दाखेरि चाहिँ हामीले इन्डिपेन्डेन्स एक्ट पनि पढ्नुपर्छ। अरू ब्रिटिस इन्डियामा एउटा इन्डिपेन्डेन्स एक्टले त्यो सबै कुरा हुन्छ भनेदेखि लिएर यहाँनिर चाहिँ फरेन टेरिटरिज एक्ट पनि लाग्छ। इन्डिपेन्डेन्स एक्ट सँगसँगै यो पनि दार्जिलिङमा, किनभने यहाँ त एफआई अफिसहरू थियो नि त पहिला, तपाईँहरू सबलाई याद छ होला। यहाँ पस्नुको लागि इनर लाइन पर्मिट थियो जुन चाहिँ 89मा उडायो यिनीहरूले, 89 उडाउनु चाहिँ त्यो हामी अब अहिले जुन चाहिँ अहिले 5 डेसिमलहरू खेल्नुको लागि पस्छ यिनीहरू, यसरी बुझ्नुपर्छ हामीले। र गर्दाखेरि चाहिँ अब कुरा के हो भनेदेखि लिएर अब यहाँ हाम्रो जुन चाहिँ मागहरूमा हेर्नुहोस् है त, कन्फ्युजन छ। हामीले माग्दैछौँ भारतीय भनेर माग्दैछौँ, तर सँगसँगै फेरि ट्राइबल पनि हुन खोज्दैछौँ हामी। ट्राइबल भनेपछि के हो? संविधानमा मैले भनिहालेँ डेफिनेसन छैन ट्राइबलको, तर यसको संविधान जुन आधारमा बनिएको छ गभर्नमेन्ट अफ इन्डिया एक्ट माने भारतको पुरानो संविधान जुन चाहिँ छ त्यसमा ट्राइबल्सलाई के भनेको छ र टेरिटरीलाई के भनेको छ, त्यसलाई फरेन टेरिटरी भनेको छ, इन्डियाको होइन भनेको छ, कुनै इन्डियन स्टेटको होइन भनेको छ। र गर्दाखेरि अब हामीले परिचय माग्ने चाहिँ फेरि के हामीले फरेनर्सको स्टेटस माग्ने हो भन्ने यो एउटा प्रश्न चिन्ह छ। अन्त अघि मेरो पूर्व वक्ताले भनेको जस्तो यो चिज चाहिँ अब कन्स्टिट्युसनली यसलाई डिफाइन, किनभने हेर्नुहोस् इङ्ग्लिसमा धेरै किसिमको मिनिङहरू हुन्छ र संविधान विशेषज्ञहरूलाई मैले भेट्ने, हामीले लेख्ने, यसमा इभन कर्मा पेम्पा हिसे सर हामी सबै मिलेर नै यसलाई हामीले अगाडि एक्सपर्टहरूलाई कन्ट्याक्ट गर्दैछौँ, लयर्सहरूलाई कन्ट्याक्ट, किन अब ल पढेको छ, कानुनी विशेषज्ञ छ भन्नुको मतलब यो होइन कि कन्स्टिट्युसनल एक्सपर्ट, यसको आफ्नै हुन्छ। त्यो चिजहरूमा हामी त्यो लेभलमा एउटा काम गरिरहेछौँ। गर्दाखेरि यसरी एउटा कन्फ्युजन छ हाम्रो मागहरूमा नै। हेर्नुहोस्, चिनारीको लागि ल्यान्ड माग्दैछौँ, ल्यान्ड जुन चाहिँ छ फेरि हाम्रो सेड्युल एरियामा ट्राइबल एरियामा छ, मतलब यो माग त ट्राइबल्सहरूले उठाउनु पर्ने हो, ट्राइबल एरियाको माग ट्राइबल एरियाले उठाउनु पर्ने माग चाहिँ अब हामीले समग्रमा नन ट्राइबलहरूले उठाउँदा त्यो पनि एउटा कन्स्टिट्युसनमा संविधान अलिकति दिनेहरूलाई पनि समस्या भइरहेछ। गर्दाखेरि चाहिँ यो सबै कुराहरूलाई मध्यनजर राखेर हामीले आगामी दिनहरूमा गर्नुपर्नेछ। अनि अर्को कुरा इम्पोर्टेन्ट कुरा के छ भनेदेखि लिएर आज अब जुन चाहिँ अलिकति सिक्किमपट्टिको पनि कुरा गरौँ, किनभने यो अहिले एकदमै चर्चाको विषय पनि छ। दार्जिलिङ इकोनोमिक डेभलपमेन्ट काउन्सिलले जब यो हामीले रेभेन्युजहरूको रिसर्च गर्दाखेरि चाहिँ एउटा के पायौँ भन्दा चाहिँ अब ट्याक्सेसमा थुप्रो हेड्सहरू छ, अब डाइरेक्ट ट्याक्स छ, इन्डाइरेक्ट ट्याक्सेस छ है। अब हाम्रो आउने बजेटहरू त प्रायः प्रायः ग्रान्ट रहेछ भनेर बुझिहाल्यौँ, ग्रान्ट मात्रै आउँदैछ केवल, कति आउँदैछ त्यसको एनालाइसिस पनि अहिले तपाईँलाई बादमा म भनेको छु। गर्दाखेरि चाहिँ के भयो भने इन्कम ट्याक्समा जब हामीले आरटिआई गर्दैथ्यौँ, इन्कम ट्याक्समा आरटिआई गर्दाखेरि चाहिँ के छ भने 10 लाखदेखिको जति पनि इन्कम ट्याक्सको केसेसहरू चाहिँ त्यो चाहिँ वार्डले डिल गर्दो रहेछ। जस्तो कालिम्पोङमा नि हाम्रो वार्ड छ, दार्जिलिङमा छ वार्ड, खरसाङमा छ, दार्जिलिङ र कालिम्पोङको चाहिँ वार्ड चाहिँ दार्जिलिङमै रहेछ है, अनि सिलगढीमा पनि छ। अनि 10 लाखदेखि माथिको केस चाहिँ के छ, इन्कम ट्याक्सको सर्कलले डिल गर्दो रहेछ। हेर्नुहोस् है त, सर्कलले डिल गर्दो रहेछ, इन्कम ट्याक्सको सर्कलले डिल गर्दो रहेछ। गर्दाखेरि भरे के भयो भने सिलगढी जो सब डिभिजनको जुन चाहिँ वार्ड छ त्यो वार्ड त फेरि सिलगढीमै छ, यसको सर्कल अफिस पनि हो छ त्यहाँनिर छ। तर जुन चाहिँ हाम्रो पहाडी भाग छ, जुन चाहिँ जिटिए एरिया छ, जिटिए एरियाको कालिम्पोङ, दार्जिलिङ अनि खरसाङ वार्ड नम्बर 2, वार्ड नम्बर 3 अनि कालिम्पोङको वार्ड नम्बर 4, त्यो चाहिँ तपाईँको यसको सर्कल अफिस चाहिँ सिक्किम आयकर भवनमा भानुपथ है, White Hall Memorial, White Memorial Hall Gangtok भनेर एड्रेस पनि छ। सर्कल त यहाँ हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको त सिक्किममा देखाउँदैछ। अचम्मै भयो म क्या, त्यो पुरानो आरटिआई हेरेको रहेछु मैले, त्यो के अरे तपाईँको यो के अरे सेन्ट्रल पब्लिक इन्फर्मेसन अफिसर सिपिआइएस भन्छ, उनीहरूको लिस्टमा त्यसरी पाएँ हामीले। हामीले अचम्म भयो अब यो त है। अब एउटा बङ्गालमा छ, सिक्किम स्टेटमा चाहिँ हामीले हाम्रो सर्कल अफिस पाउँदा त अचम्म भयो। तर फेरि अहिले यिनीहरूले सबै एमेन्ड गरेर चेन्ज गरिसकेको छ। मैले आरटिआई पनि गरेँ, उहाँहरूले अहिलेको लेटेस्ट आधारमा दिएको छ, फेरि म त्यो पुरानो एउटा हालेर फेरि म पठाउँदैछु ताकि सठिक इन्फर्मेसन त पाउनु पऱ्यो। र गर्दाखेरि चाहिँ के भयो भने त्यसले एउटा हामीलाई बुझाउँदैछ कि सिक्किममा रहेछ भनेर बुझाउँछ कि, जबकि अब अहिले सबै ठुल्ठुलो अफिसहरू सिलगढीमा खोलिसकेको छ, गर्दा इन्कम ट्याक्सको पनि त्यहाँ त रेभेन्यू बिल्डिङै बनेको छ। गर्दाखेरि त अब दार्जिलिङको त सिलगढीमा हुनुपर्ने हो नि त लु सर्कल अफिस ठुलो त सिक्किममा देखाएको छ एउटा, एक नम्बर कुरा। दुई नम्बर कुरा तपाईँलाई याद छ 2001मा सिक्किममा कमिसन बसेको थियो यो, जसरी अहिले हामीले 11 जनजातिले जुन चाहिँ माग्दाखेरि एउटा कमिसन गठन भएको थियो, अब त्यो अहिले कहाँ छ, त्यसको चेयरम्यान कता छ, त्यसको लाखालिङ्गै छ। सिक्किममा 2001मा बस्दाखेरि सबै समुदायलाई नै दिने हिसाबले सिक्किम सरकारले पहल गरेको थियो। तर त्यो पहलमा चाहिँ के भयो भने क्राइटेरियामा चाहिँ तपाईँको के भयो, तामाङ लिम्बूले मात्रै पाउने भयो। हेर्नुहोस्, गर्दाखेरि 2001मा आज हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री पिएस गोले सर पनि के भयो, ट्राइबल भयो। सँगसँगै हाम्रो लोकसभा सांसद, सिक्किमका लोकसभा सांसद इन्द्रहाङ सुब्बाज्यू पनि के भयो, ट्राइबल भयो 2001मा। 2001मा ट्राइबल भइसकेपछि चाहिँ के भयो भनेदेखि लिएर त्यो कमिसन त सिक्किममा बसेको हो, र त्यो सिक्किममा बसेको कमिसनको फेरि आधारमा फेरि के भयो, यहाँ पश्चिम बङ्गालको तामाङ लिम्बूले पनि के भयो, ट्राइबल स्टेटस पायो। किनभने बङ्गालमा त कमिसन बसेको छैन नि त, अन्त सिक्किमको कमिसनले यहाँ बङ्गालमा पायो भने त्यसो भनेदेखि त सबै देशभरि लाग्नु पर्यो। आसामको के अरे तामाङ लिम्बूले पनि पाउनु पर्यो, देहरादुन भाग्सुदेखिको लिएर सबै जहाँ जहाँ दिल्लीमा जहाँ जहाँ ट्राइबल छ सबैले पाउनु पर्यो, आसामकोले त पाएन। र यो एउटा इम्पोर्टेन्ट विषय छ जुन चाहिँ अब हामी सबैले एउटा ऐतिहासिक कुरालाई हामीले नकार्दैछौँ। अघि पूर्व वक्ताहरूले ऐतिहासिक कुराहरू नकार्नुभयो, ग्रान्टहरूको कुरा नकार्नुभयो, तर त्यो ग्रान्टको आधारमै कन्स्टिट्युसन प्रोभिजन्सहरू राखिएको रहेछ। त्यो डिप जब रिसर्च गर्नुहुन्छ तपाईँले त्यो कुरा प्रत्यक्ष रूपमा पाउनुहुन्छ। आधार त्यो ग्रान्टकै आधारमा नै एक्ट 1935 पनि बनिएको छ, त्यसकै आधारमा संविधानमा पनि हालेको छ, प्रोभिजन्स त्यहाँ छ हेर्नुहोस्। र गर्दाखेरि चाहिँ एउटा यस्तो पाराले अब रेभेन्यूपट्टि नै आउँदैछ, यता हाम्रो एथनिसिटी जुन चाहिँ त्यो अब स्टेटस आउँदैछ, अरूले पाएन फेरि होइन। अर्को कन्फ्युजन अझै एउटा इम्पोर्टेन्ट कुरा के छ भने हामीले जान्नुपर्ने चाहिँ के छ भने आजसम्म पनि कालिम्पोङको मान्छेहरूले चाहिँ यो भुटानको भन्ने एउटा विशेष विषय एउटा हाम्रोमा धारणा छ क्या, यो पनि आज क्लियर गरिदिउँ तपाईँहरूलाई। डुवर्स, 18 डुवर्स तपाईँले सुन्नुभएको होला। 18 डुवर्स चाहिँ पहिला मैले पनि सम्झिन्थेँ यो त आसाम जाने पो रहेछ, 18 डुवर्स चाहिँ कता कता अब याद छैन हामीलाई, मतलब पनि छैन भनेर सम्झिन्थेँ। भरे अहिले बुझ्दाखेरि चाहिँ 18 डुवर्स चाहिँ के रहेछ भने भुटान पसेर टिबेट जाने रहेछ। एक्चुली ब्रिटिसको चाहिँ डुवर्स चाहिँ उकालो चल्ने रहेछ नि त, हामी चाहिँ आसाम सम्झिन्छ उकालो जाने रहेछ। गर्दाखेरि चाहिँ तपाईँको के भयो, सातवटा डुवर्स चाहिँ तपाईँको आसामपट्टि पऱ्यो, जुन चाहिँ गभर्मेन्ट अफ इन्डियाले कमिसन बसाएर त्यहाँ सबैलाई ट्राइबल डिक्लेयर गरेर बोडो टेरिटोरियल काउन्सिल दिइसकेको छ। हेर्नुहोस् है त, रह्यो यता 11वटा डुवर्स, 18मा सातवटा उठा 11वटा भयो। 11वटामा चाहिँ के भयो भने सिक्किमको भूभाग चाहिँ अब भुटान र सिक्किमको लडाइँको कथा मैले लामो भनिरहनु पर्दैन। त्यो चाहिँ भुटानको सेना फर्किँदा चाहिँ कालिम्पोङ टिस्टाको पूर्वपट्टिको भूभाग जस्तो कालिम्पोङ चाहिँ त्यतिकै राखिदिएको रहेछ, इलिगली के अकुपाई गरेर राखिदिएको। अन्त जुन चाहिँ सिन्चोला ट्रिटीको आधारमा चाहिँ ब्रिटिसले के गर्यो, बेङ्गल सिड्युल डिस्ट्रिक्ट एक्ट जुन चाहिँ छ 1865 होला, त्यसको आधारमा दार्जिलिङ डिस्ट्रिक्टमा मर्ज गर्थ्यो, किनभने यो सिक्किमको थियो तपाईँको। सायद राजाको पनि त्यो ब्रिटिसलाई त्यो लिजमा दिँदाखेरि त्यो टर्म्स एन्ड कन्डिसन जो थियो त्यो ब्रिटिसले कम्प्लाई गरिदियो। हेर्नुहोस् है त, गर्दाखेरि के भयो, हाम्रो जुन चाहिँ कालिम्पोङ जुन चाहिँ छ त्यो चाहिँ सिक्किमकै हो भन्ने त्यसले प्रुफ पनि गर्छ। अनि तपाईँले जुन चाहिँ 17मा जब हामीलाई डिस्ट्रिक्ट बनाइयो त्यसमा पनि तपाईँले हेर्नुहोस् 1865को डिस्ट्रिक्ट एक्ट आधारमा नै बनाएको छ, त्यो मेन्सन छ, त्यो गेजेट नोटिफिकेसन तपाईँले हेर्दा हुन्छ। र गर्दाखेरि क्लियर कट। अब म फेरि के हो भने भुटान हाउस, हामी भुटान हाउसमा कन्फ्युजन भइरहेको थियो, भुटान हाउस त यहीँ छ, जस्तो सिक्किम हाउसहरू पहिला दिल्लीमा थियो राजाको पालामा एम्बासिजहरूको त सबै हाउसहरू हुन्छ नि त। भरे भुटान हाउस पनि के रहेछ भने त्यो भुटान हाउस अब पहिला तपाईँलाई याद भएकै कुरो हो, राजा दोर्जे मार्केट, एसटी राजा दोर्जे मार्केट जो प्रेजेन्ट हाट बजार छ, त्यो हाट बजार पनि के छ, त्यो हाट बजारको जुन चाहिँ अहिले खतियान छ तपाईँको, त्यो हाट बजारको खतियान अहिले हाम्रो कालिम्पोङको Land and Land Revenue डिपार्टमेन्टमा अहिले भुटानको क्विन मदर अनि उहाँको दुईजना दाजुभाइको नाममा अहिले लगभग 1 एकड जग्गा छ, त्यसको तपाईँले अनलाइन पनि पाउनुहुन्छ। अब कालिम्पोङ चाहिँ भुटानको हो भनेदेखि त फेरि राजा रानीको जमिन त ल्यान्ड रिफर्ममा हुँदैन नि त। त्यसले गर्दा अब पहिला सिक्किमको पनि थियो, सबैको थियो होइन। गर्दा भुटान हाउस चाहिँ के हो भने भुटानको जुन चाहिँ छ ब्रिटिसले चाहिँ एउटा ट्रेड एजेन्टको अथोराइजेसन दिएको छ भुटानको रोयल गभर्मेन्टको रानीको फ्यामिलिजहरूलाई यहाँ गर्दा त्यो आधारमा त्यहाँ बनिएको रहेछ। भुटान हाउस चाहिँ के हो भने अब त्यो यो भुटानको भनेर होइन रहेछ। त्यो चाहिँ एउटा क्लियरिफिकेसन एकदम आज तपाईँलाई म गर्नु चाहन्छु। कसैलाई नै यो विशेष विषयमा छ भने मलाई सम्पर्क गर्नुहोस्, म तपाईँलाई सिधै यसको पुरा पूर्ण रूपले शोध गर्ने मान्छे श्री कर्म टी पेम्पा हिस्सेकोमा म लिएर जान्छु, म स्वयं लिएर गएर तपाईँकोमा त्यहाँ सबै पाउनुहुन्छ है। अनि अझै एउटा नोटिफिकेसन चाहिँ छ, त्यो चाहिँ के हो भने 1937 सालको भारत स्वाधीन हुनुभन्दा ठिक 10 साल अगाडि, त्यसमा के छ भने सिक्किम दरबारबाट एउटा के अरे चिठी छ त्यसको, त्यो चिठीमा चाहिँ के लेखेको छ भने तामाङ अनि शेर्पाहरूलाई टिस्टाको पूर्वमा हुन्छ नि बाँझो जमिनमा बस्ने भन्दा चाहिँ नि राजाको एउटा सिक्किम दरबारको 37 सालमा नोटिफिकेसन छ। भनेपछि टिस्टाको पूर्व भने त कालिम्पोङमा सिक्किम राजाले अगर भुटानको हो भने त कसरी उसले अथराइज गर्छ? र गर्दाखेरि यो चाहिँ कालिम्पोङ पूर्ण रूपले सिक्किमको हो र यसमा हामी कन्फ्युजन हुनु हुँदैन। त्यो कन्फ्युजनको कारणले गर्दा आज हाम्रो सबै भताभुङ्ग भइरहेको छ हेर्नुहोस्। र गर्दाखेरि अब जुन चाहिँ अब अघि जुन चाहिँ हामीले क्लेम गर्दैछौँ कि यो सेड्युल एरियाको आधारमा, यो फिफ्थ र सिक्स सेड्युलको आधारमा नै स्टेट्सहरू बनिने प्रावधान संविधानमा रहेछ, तर त्यो क्लियर छैन, यो पढेर हामीले बुझ्न सक्दैनौँ। र गर्दाखेरि चाहिँ पार्सियली एक्सक्लुडेड एरिया र एक्सक्लुडेड एरियाको पनि अघि मेरो पूर्व वक्ताज्यूले भन्नुभयो कि 8वटा जुन चाहिँ एक्सक्लुडेड एरिया जुन चाहिँ छ सिक्स सेड्युल, अहिले 7वटा त हाम्रो राज्य छ, आसाममा टुक्रेर 7वटा राज्य बनेको छ कि तपाईँलाई याद छ नि। त एउटा चाहिँ के हो भने बेङ्गल प्रोभिन्समा चिटागोङ हिल ट्र्याक्स थियो, जसको नाममा चाहिँ अहिले बङ्गलादेश बनेको छ। र गोर्खा राष्ट्रिय कङ्ग्रेसले जुन चाहिँ क्लेम गर्दैछ नि हामी देश माग्छौँ भनेर, दार्जिलिङको पार्सियली एक्सक्लुडेड एरिया जस्तै खालि डिफ्रेन्स चाहिँ के हो, ट्राइबल र नन ट्राइबलको क्याटेगोरी मात्रै यो फिफ्थ र सिक्स सेड्युल जहाँ जहाँ नन ट्राइबल पनि त्यहाँ उहाँहरूलाई प्रोटेक्सन दिएको आधारमा चाहिँ हामीले नन ट्राइबलहरू चाहिँ ए सेड्युल एरियामा चाहिँ प्रोटेक्टेड छ भनेर जुन चाहिँ एउटा हाम्रोमा गलत धारणा त्यो होइन। त्यो चाहिँ के भने प्रोटेक्सन दिनुको लागि चाहिँ के भयो, फिफ्थ सेड्युल एरियामा चाहिँ 50 मैले ट्राइबल सँगसँगै नन ट्राइबल भएकोले गर्दा त्यहाँको एडमिनिस्ट्रेसन चाहिँ गभर्नरको अन्डरमा राख्यो, ताकि ट्राइबलहरूले फेरि नन ट्राइबललाई डिस्क्रिमिनेट नगरोस् भनेर। र सिक्स सेड्युलको चाहिँ के भयो, उनीहरूलाई पूर्ण रूपले उहाँलाई लेजिस्लेटिभ पावर दिएको छ, जहाँ चाहिँ डिस्ट्रिक्ट काउन्सिल अन्तर्गत राज्यहरूभित्र चलिरहेछ र आधार चाहिँ त्यो राज्य बनिने चाहिँ त्यो सेड्युल एरिया नै हो। अनि त्यसरी नै यस्तै हाम्रो जस्तो आधार पार्सियल एक्सक्लुडेड एरियाको आधारमा नै पाकिस्तान जुन चाहिँ बनेको छ त्यो बलुचिस्तानको नाममा बनेको छ। हेर्नुहोस् है, राम्रो कुरा बुझ्नुहोस्। अनि बङ्गलादेश जुन चाहिँ इस्ट पाकिस्तान बन्यो त्यो चाहिँ चिटागोङ हिल ट्र्याक्स बेङ्गलको जुन चाहिँ सिक्स सेड्युल स्टेटस छ बेङ्गलमा, त्यसले बनेको छ। र गर्दाखेरि चाहिँ अब अहिले हाम्रो बङ्गाल कसरी बन्यो भन्दा चाहिँ अहिले राम्रो स्टडी गर्नुभयो भनेदेखि बङ्गाल चाहिँ तपाईँको नि शरणार्थीहरूको राज्य भन्दा पनि हुन्छ।
बिहारबाट अझै तपाईँले यहाँ सिद्धार्थ शङ्कर के अरे रोय, उहाँ त अब डक्टर हुनुहुन्थ्यो, त्यसले गर्दा यहाँ उहाँको फोटो छ। नभए त फोटो राख्नु पनि मलाई त निकालिदियो जस्तो लाग्छ। नेसनल हेल्थ डे अब ट्रस्टले हेल्थ डे काम गर्छ, त्यसले गर्दा उहाँको यहाँ फोटो छ। अब यहाँ हाम्रो हिसाबले त उहाँले त खतम, आसामको जमिन धरि मागेको रहेछ उहाँले, त्यो डिबेट हेर्नुपर्छ क्या। आसामको पनि त्यो के अरे ग्वालपालहरू माग्नु भएको छ क्या बङ्गालमा हाल्नुको लागि नि, मागी मागी बनाएको छ हेर्नुहोस्। गर्दाखेरि चाहिँ अब अहिले हामीले बुझ्नुपर्छ, तपाईँले बेङ्गलको एसेम्ब्लीको वेबसाइट पढ्नुहोस्, हेर्नुहोस् तपाईँले त्यो बेङ्गलको वेबसाइट एसेम्ब्लीमा के भनेको छ भने त्यहाँनिर चान्देर नगर भनेको छ कि, तर अहिलेको हिसाबमा चाहिँ चन्दन नगर हो तपाईँको। चान्देर नगर चाहिँ त्यो चाहिँ एक्चुअली फ्रेन्च टेरिटरी हो, हेर्नुहोस्, फ्रान्सको त्यो जग्गा, त्यो पनि फरेन टेरिटरीकै क्याटेगोरीमा। अनि आजको हिसाबमा अगर चाह्यो भनेदेखि लिएर Chandan Nagar can become a union territory तल साउथ बेङ्गलमा, गङ्गादेखि तलको भागमा, गङ्गादेखिको माथि उत्तर बङ्गाललाई चाहिँ अब वेस्ट बेङ्गलमा हालेको छ। दार्जिलिङको स्टेटसमा नि यो उत्तर बङ्गाल चाहिँ बनेको छ टेम्पोररी व्यवस्थामा। हामीले एब्जर्ब नै त्यसको कारणले गर्यो, किनभने 54 सालमा हालेर West Bengal and Bihar Transfer of Territories Act चाहिँ 56 सालमा गरेको छ। त्यो बिहारको टुक्रा टुक्रा गरेर तलबाट आएर चाहिँ हामीलाई दार्जिलिङमा टक्क टच गरेको छ, चाहियो नि त कनेक्सन त। गर्दाखेरि यस्तो पाराले हाम्रो बङ्गाल पनि बनेको छ। अन्त गर्दाखेरि अब बङ्गाल त पूर्ण रूपले स्टेट भइहाल्यो। अब त्यसै पनि उहाँहरूकोमा साउथमा जुन चाहिँ फ्रेन्च टेरिटरी छ चान्दर नगर, यो तपाईँले बेङ्गालको एसेम्ब्लीको वेबसाइटमा पाउनुहुन्छ, हेर्नुहोस् तपाईँले, त्यो छ। र गर्दाखेरि चाहिँ अब के भयो भने अब दार्जिलिङको कुरा गरौँ, जुन चाहिँ 8वटा 7वटा त नर्थ इस्टर्न स्टेट्स भइ छँदैछ, एउटा 8वटा जुन चाहिँ ब्रिटिसको टाइममा जुन चाहिँ बेङ्गल प्रोभिन्सको जुन चाहिँ के अरे सिक्स सेड्युल एरिया माने एक्सक्लुडेड एरिया जुन चाहिँ थियो, त्यो चाहिँ चिटागोङ हिल ट्र्याक्सले 8वटै एउटा देश बन्यो, 7वटा राज्य बनेको छ। यता 28वटा जुन चाहिँ नन के अरे सरी पार्सियली एक्सक्लुडेड एरिया माने फिफ्थ सेड्युल क्याटेगोरीको जम्मै अहिले के भयो, पहिला प्रोभिन्स थियो जहाँ प्रधानमन्त्री हुने थियो, बङ्गाल, मद्रास, मुम्बई होइन, के अरे तपाईँ पन्जाब प्रोभिन्स, योहरू सबैमा 28वटा गरेर चाहिँ 28वटामा सबै अहिले स्टेटमा परिणत भइसकेको छ। कोहीमा दुईवटा छ, कोहीमा एउटा छ, परिसक लास्ट पार्सियली एक्सक्लुडेड एरिया चाहिँ एउटै चाहिँ एउटा दार्जिलिङ हो जसले आफ्नो अधिकार पाएको छैन। यो कुरा हामीले बुझ्नुपर्छ। अब गर्दाखेरि चाहिँ अन्त त्यसले गर्दा जुन चाहिँ गोर्खा राष्ट्रिय कङ्ग्रेसले अस्ति जुन चाहिँ क्लेम गर्नुभयो हामीलाई राज्य भारत सरकारले दिँदैन या संविधानमा हामीलाई हाल्दैन भनेदेखि लिएर हाम्रोमा ऊ बङ्गलादेशको चिटागोङ हिल ट्र्याक्स जस्तो बलुचिस्तानको जुन चाहिँ यो सेड्युल एरिया त्यही त हो त। अन्त त्यसको आधारमा कन्ट्री पनि हुने हाम्रोमा एउटा क्राइटेरिया छ दार्जिलिङको, यो बुझ्नुपर्छ सबैले। यो आज नबुझेको कारणले गर्दा हामी जता पाए त्यता हिँड्दैछौँ। र गोर्खा राष्ट्रिय कङ्ग्रेसको जुन चाहिँ क्लेम छ एकदम सठिक क्लेम छ, संवैधानिक क्लेम छ। यसको लागि नेताले डिस्कस गरेर चाहिँ हुँदैन। यहाँ अहिले नेताले भन्दै थियो, अस्ति मैले पिएस गोले साहबको जुन चाहिँ उहाँलाई स्याल भनेर जुन चाहिँ एउटा गोर्खा राष्ट्रिय कङ्ग्रेस प्रमुख, जे पनि हाम्रो त लिडर हो नि त, उहाँको म्यान्डेट होस् नहोस्, एकजना व्यक्तिको विचार जो चाहिँ सार्वजनिक रूपमा हितकारी छ भने हामीले सपोर्ट गर्नु परेको परेन। हामी भलै हामी साइलेन्ट छौँ होला, तर त्यसको आधारमा मैले लेख्दाखेरि हाम्रै विधायक निरज जिम्बाज्यूले चाहिँ के भन्नुभयो भने ए ट्रस्टकोले भन्दा चाहिँ ट्रस्टले भन्दा हुन्छ भने प्रेजेन्टेसन हुँदैन भन्ने उहाँले कुरा लेख्नु भएको छ कमेन्टमा। र उहाँलाई मैले भनिदिएको छु कि हेर्नुहोस्, जब एउटा पब्लिक रिप्रेजेन्टेटिभले चाहिँ भरत दोङ सर एउटा एज अ पोलिटिकल फिगरलाई भनेको नि त त्यो त निरज जिम्बालाई पनि हो नि त, मन घिसिङलाई पनि हो नि त, विमल गुरुङलाई पनि हो नि त, बुझ्नेमा छ नि त त्यो त कुरा। अन्त जब हाम्रो पब्लिक रिप्रेजेन्टेटिभलाई नै त्यो फिल छैन, जग्गाको फिल छैन, आफूलाई कसले के भन्थ्यो फिल छैन भने त साइलेन्ट मेजोरिटीको पक्षमा एकैजना व्यक्ति पनि संविधानले अधिकार दिएको छ त्यो प्रतिवाद गर्नुको लागि। त्योसम्म त एउटा लयर मान्छे भएर बुझ्नु सकेन भने त्यो जस्तो दुर्भाग्यपूर्ण कुरा त अब अरू के हुनसक्छ, यो बुझ्नुपर्छ जनताले। र गर्दा सठिक जुन चाहिँ हाम्रो छ, आज गुरुआमाले भन्नुभयो एकदमै ठिक कुरा गर्नुभयो, किनभने नेचुरल हुनुपर्ने। तर आज के भयो भने हामी यति साह्रो त्यो गलत चिजहरूले यति साह्रो ब्रेन वास भएको छ हामी। त्यो ब्रेन वासबाट निक्लिनुको लागि चाहिँ अब के भने एकैचोटि ठुलो गर्ने, त्यहाँ त फेरि अर्कै त्यहाँनिर षड्यन्त्र हुन थाल्छ फेरि, जसरी षड्यन्त्र हुँदै आइरहेछ हामी। र त्यो कमसेकम नहोस् र कमसेकम सानो, किनभने हेर्नुहोस् सानोबाट नै हामीले बढाउनुपर्छ, एकैचोटि ठुलो देखाएर त फाइदै छैन। पार्टीहरू त ठुल्ठुलो देखायो नि सबैले, झन्डा अहिले कता कता बाँडेर कता हो कता हो, बाफ्रे बाफ्रे केही नै भयो, तर मुद्दा केही पनि छैन र माग्नु पर्यो। अनि अझै एउटा कुरा आज म तपाईँहरूलाई भन्नु चाहन्छु कि ब्रिटिसले जुन चाहिँ जब इस्ट इन्डिया कम्पनी जब यहाँ लस भएर चाहिँ उनीहरूले सरेन्डर गर्ने भयो, गर्दा यो क्विनले जब टेक ओभर गर्यो इन्डियाको, अब बागडोर सम्हाल्यो भनौँ न, त्यति बेला अब क्विनले त त्यसै बिजनेस जस्तो चलाउनु भएन, उसले त कानुन रूपले चलाउँछ। गर्दा चाहिँ 1773मा जुन चाहिँ रेगुलेसन एक्ट बनिएको छ त्यसको तपाईँले ब्रिटिस पार्लियामेन्टको वेबसाइटमा जानुहोस् र त्यहाँ पढ्नुहोस्। पढ्दा त्यहाँ के पाउनुहुन्छ, जुन चाहिँ अघि मैले तपाईँलाई भने ट्राइबल एरियालाई अलग्गै किन राखेको थियो भन्दा चाहिँ त्यहाँनिर त्यस्ताका ब्रिटिसको जुन चाहिँ प्राइम मिनिस्टर छ एल्फ्रेड नर्थले के भन्नुभएको छ भन्दा नि, अब त्यो टाइममा 250 वर्ष अगाडि ब्रिटिसको जुन चाहिँ पार्लियामेन्टहरूलाई के अरे सांसदहरूलाई बुझाउनुको लागि चाहिँ प्राइम मिनिस्टरले के भन्नुभएको छ भन्दा चाहिँ यो जुन चाहिँ हिलको मान्छेहरू छ, यो एरिया चाहिँ यिनीहरू डिफ्रेन्ट छ, प्लेन्सको मान्छेहरू भन्दा यिनीहरू डिफ्रेन्ट छ। त्यहाँ त एक दुईवटा वर्डहरू यस्तो पनि लगाएको छ कि एनिमिटी भनेको छ, एनिमलबाट आएको एनिमिटी जस्तो नि, माने जङ्गली नै छ भनेर भनेको छ हेर्नुहोस् त। गर्दाखेरि मेनल्यान्डको मान्छेलाई प्रोटेक्सन गर्नुको लागि चाहिँ यो चिज चाहिँ रेगुलेसनमा हाल्यो भने त यो सबै लागु हुन्छ। फेरि गर्दा हामीलाई अलग्गै राखेको छ। अघि उहाँले प्रोटेक्सनको कुरा गर्नुहुँदै थियो, एकदम राइट कुरा हो यो, ब्रिटिसले राखेको थियो हेर्नुहोस् है त। अनि अन्त उहाँले के भन्नुभएको छ कि इक्जाम्पल दिनुभएको छ। इक्जाम्पल के दिएको छ भन्दाखेरि चाहिँ इमेजिन अ ल्याम्प भनेको चाहिँ भेडाको सानो पाठा in a cage of a rapacious wolf भनेको चाहिँ खुखार भेडियाहरूको पिन्जडामा चाहिँ एउटा भेडाको पाठाको के हालत हुन्छ तपाईँले त्यो सोच्नुहोस् भनेको छ हामीलाई। इक्जाम्पल त्यसरी प्रोटेक्सन त्यस्तो ब्रिटेन प्राइम मिनिस्टरले त्यसरी इक्जाम्पल दिएर यो रेगुलेसन एक्ट चाहिँ हाम्रो एरियामा कम्प्लिट यो जति पनि बलुचिस्तानदेखिको जुन चाहिँ यता बर्मासम्मको जुन चाहिँ हिल ट्र्याक्स छ, जुन चाहिँ तपाईँको के भन्छ फ्रन्टियर एरियामा चाहिँ लागू गरेको थिएन। र त्यही कुराको आधारमा नै जब कन्स्टिट्युसन कमिटीको डिबेटहरू छ, तपाईँले 47देखिको लिएर 49सम्म हेर्नुहुन्छ, 50 सालमा हाम्रो कन्स्टिट्युसन बन्यो, त्यति बेला पनि के भएको छ भनेदेखि लिएर यो सेड्युल एरियाको जब राइटको कुरा गर्दाखेरि फिफ्थ सेड्युलको जुन चाहिँ कमिटी अलग्गै सब कमिटी बनेको थियो, डक्टर एबी ठक्करको अध्यक्षतामा जुन चाहिँ बनेको थियो, त्यहाँ पनि के छ भने गोवाको जुन चाहिँ एउटा एमपी छ, मेम्बर अफ पार्लियामेन्ट ब्रजेश्वर प्रसादले भनेको छ कि सेड्युल एरियाको डिसिजन चाहिँ अहिले हामी नगरौँ, अहिले नगरौँ। उहाँहरूको जुन चाहिँ त्यो किन यसको विशेष स्टेटस छ नि त, भारतमा ब्रिटिस इन्डियामा त थिएन, खालि एडमिनिस्ट्रेटिभ एक्सचेन्ज मात्रै गरेको थियो। गर्दा ब्रजेश्वर प्रसादले के भन्नुभएको छ भन्दा चाहिँ यिनीहरूलाई यतिकै छोडिदिउँ हामीले, अहिले नचलाउँ यिनीहरूलाई, जब यिनीहरूले आफ्नो राइट बुझ्छ, when they will get ready, त्यति बेला चाहिँ let doctor, engineer, teacher, psychologist, social worker यिनीहरूले चाहिँ माग गरोस्, but no politician to meddle the affair भन्दा चाहिँ यो तपाईँले कन्स्टिट्युसन कमिटीको डिबेटमा तपाईँले देख्न सक्नुहुन्छ। गर्दाखेरि चाहिँ यो सेड्युल एरियाको राइट चाहिँ के छ भने आम मान्छेले माग्नुपर्ने कुरा छ, यसमा पोलिटिक्सको कुरै छैन यहाँनिर, किनभने यहाँ त संविधान लागू नै भएको छैन, अन्त कसरी चाहिँ पोलिटिक्स हुन्छ? अन्त पोलिटिसियनहरू त भारतको कानुनले गर्दा चाहिँ उहाँहरू रिप्रेजेन्टेसन भएको, उनीहरू त भारतको मात्रै बोल्छ नि त। अहिले त्यही त भइरहेछ नि त। पोलिटिसियनले मागेको कारणले गर्दा के हुन्छ, स्टेटको कन्भिनियन्समा हामीले हाम्रो मागहरू दिइरहेको छ। हेर्नुहोस् न त, अब हामीले माग्दैछौँ जमिन, जमिनको के हुन्छ? जमिनको त एउटा एलोटमेन्ट लेटर हुन्छ, त्यसको बाद त जमिन रेजिस्ट्रेसन हुनु परेको हो कि होइन? हुनुपर्ने हो नि। तर के छ, हामीलाई त के भयो, एलोटमेन्ट लेटर त दिएको 3 खेप भइसक्यो। एउटा 76 सालमा हामीलाई दिएको रहेछ Darjeeling Hill Development Council, Darjeeling Hill Area Development Council allotment letter। अब स्टेट दिन्छ भने एलोटमेन्ट लेटर हो नि त यो। त्यसको बादमा त हुनुपर्ने भएन, त्यहाँदेखि के भयो, फेरि डिजिएचसी दियो, त्यो पनि एलोटमेन्ट लेटर हो, पर्मानेन्ट होइन नि त, जमिन पाएकै छैन। त्यसको बादमा फेरि के भयो, जिटिए दियो, अहिले त्यो पनि छैन। अब फेरि के दिने? अन्त एलोटमेन्ट लेटर दिँदै भुलाएर त 50 साल कति 78 त इन्डिपेन्डेन्ट भयो। अब सिक्किमकै हिसाबले पनि जुन चाहिँ हिसाबले त पस्नु 75मै हामी पस्नु पर्ने थियो रहेछ खासमा त, पसेन, 76मा दिएको रहेछ, म त भुल्ला गरेछ क्या ललिपप दिँदै जस्तो लाग्यो मलाई नि। गर्दाखेरि चाहिँ अन्त यो चिजहरू हामीले बुझ्नुपर्छ। अनि सरकारलाई हामीले क्वेसन गर्नुपर्छ, मोदी सरकारलाई होइन, याद गर्नुहोस् राम्रोसँगले क्लियरली। मोदी सरकारले किन सेड्युल एरियामा पार्लियामेन्टकोले कानुन के के बनाउँछ, तर यो अन्डर प्रेसिडेन्टको कुरा आउँछ यसमा। अस्ति मणिपुरमा त्यत्रो डरलाग्दो झमेला भयो, अहिलेसम्म मान्छेले न्याय पाएको छन् त्यहाँनिर, तर आज भारतको प्रेसिडेन्ट प्राइम मिनिस्टर एक खेप पनि बोलेको छैन। किन बोलेको छैन? हामी सबैले अस्तिदेखि कराइरहेको छ, मोदी बोलेन, मोदी बोलेन, मोदी बोल्नै सक्दैन। सेड्युल एरिया जम्मा प्रेसिडेन्टको अन्डरको कुराहरू, दार्जिलिङ पनि प्रेसिडेन्टको अन्डर भाया गभर्नर थियो। तर हाम्रो चाहिँ कन्फ्युजन के छ भने हाम्रो गभर्नर चाहिँ पश्चिम बङ्गालको गभर्नर हो कि सिक्किमको गभर्नर, त्यो क्लियरिफाई गभर्नमेन्ट अफ इन्डियाले गर्नुपर्छ। गर्दाखेरि चाहिँ यो आधारहरू चाहिँ हामीले पहिला प्रश्न सोध्नु पर्यो, उहाँहरूको जवाब आएपछि त्यहाँदेखि हामीले आफ्नो माग राख्नु पर्यो। त्यो माग के छ, गोर्खा सेवा सेनाले सबै तयार गरेको रहेछ मैले हेर्दाखेरि। र गर्दाखेरि अब आज तपाईँलाई फेरि म अर्को भन्छु, अधिकार त सेकेन्ड्री भयो, अब लु चलो अधिकार पाएन अरे के एडमिनिस्ट्रेटिभ कन्भिनियन्स पार्टीको। अन्त अहिले बुझ्दाखेरि चाहिँ के छ भनेदेखि लिएर पोलिटिकल फियर चाहिँ हाम्रो लागि एउटा के भने श्राप भइरहेको छ। गभर्मेन्ट अफ इन्डियामा जुन चाहिँ सेन्ट्रल गभर्मेन्टमा जुन चाहिँ सरकार छ उसको डर बङ्गाल ताकिरहेको छ, उसले टुक्राइदियो भने त फेरि उसले त बङ्गाल छोड्दा पनि भयो। ममता ब्यानर्जीलाई डर के छ भनेदेखि लिएर जब यो हाम्रो 14 लाख मान्छेलाई नै हाम्रो अधिकार याद छैन भनेदेखि लिएर 10 करोड जनतालाई उसले कसरी भन्छ? 98 करोड, 98.5 करोड, सरी, 9.5 करोड जनतालाई उसले कसरी भन्छ यो दार्जिलिङ चाहिँ हाम्रो भूभाग? उसले भन्दैन नि त। अन्त उसको टाइममा यो टुक्रियो भने के हुन्छ? उसको करियरमा दाग लाग्छ। ममता ब्यानर्जीलाई डर लागेको छ दार्जिलिङ टुक्राउनुको लागि, उसको अधिकार दिनुको लागि डर लागेको छ। सिक्किममा पनि त्यही हो, सिक्किममा 7 लाख मान्छे छ, यहाँ दार्जिलिङको पपुलेसन 14 लाख छ। त्यसले गर्दा उसले लिन डरेर आएछ, हामी हो पोलिटिकली ओभर पावर हुन्छौँ भनेर। तर त्यसरी डरले हाम्रो संवैधानिक अधिकार कुनै हालतमा पनि रोक्नु सक्दैन यो कुरा। यो आज स्पष्ट आज म तपाईँलाई भन्न चाहन्छु। अनि यो आधारमा मैले भनेको कुरा तपाईँहरू आफै पनि रिसर्च गर्नुहोस्। जसलाई अब डकुमेन्ट चाहिन्छ त्यसको लागि मेरोमा छ, तपाईँले सम्पर्क गर्नुहोस्। र कुरा छ, अब एउटा कुरा के छ भने 47मा त हामीले पाएन पाएन, 50मा सिक्किम पस्दा हामी पस्नुपर्ने, तर पसेनौँ हामीले। त्यो नपसेको कारणले गर्दा आज हामी आर्थिक रूपले कसरी हामी वञ्चित भएछ, त्यो आज दार्जिलिङ इकोनोमिक डेभलपमेन्ट काउन्सिलले जुन चाहिँ रिसर्च गरेको छ, यो यसमा बजेट मात्रै छ। हामीले अब हाम्रो यहाँबाट गभर्मेन्टको ट्रेजरीमा कति के अरे गएको छ पैसा, त्यसको रिसर्च अहिले चलिरहेको छ, आरटिआई पुरा आएको छैन। डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनमा मैले एमपी ल्याड, एमएलए ल्याडको पैसाहरू चाहिँ कहाँ कहाँ के के खर्च हुँदैछ भनेर लेखेको, मेरोमा खालि ट्रान्सफरको लेटर मात्रै आउँदैछ। दिनु पऱ्यो नि ट्रेजरीले, आजकल त कम्प्युटर सिस्टम त प्लाट प्लाट निक्लिनुपर्छ होइन, दिएकै छैन डरले। के छ कोनि भगवान् जाने, अब आउँछ होला, दिनु त दिन्छ, दिँदैन पनि कानुनी प्रावधान अझै छ, कमिसनहरू छ, त्यहाँ जाउँला हामी। यो गर्दा आज तपाईँलाई म सिम्पल हाम्रो जुन चाहिँ एनालाइसिस छ, अब 5 सालको एनालाइसिस गरेको छौँ हामीले, तर त्यसमा अहिले साह्रो लामो हुन्छ, म एक सालको लास्ट इयरको मात्रै तपाईँलाई बताउँछु। त्यसमा के छ भनेदेखि लिएर गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन सिलगढीमा सब डिभिजन पर्दैन र त्यसले गर्दाखेरि यहाँ ग्रान्ट मात्रै आउँदो रहेछ। त्यो ग्रान्ट चाहिँ के छ भनेदेखि लिएर अस्तिको वर्ष गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनमा 23-24मा आएको रहेछ 2254 करोड 54.59, लगभग 2200 साढे 54 करोड भनौँ न है, यति पैसा आएको रहेछ। लगभग अब 2250 करोड भनौँ न है, 2250 करोड लगभग आएको रहेछ। अब त्यही अनुरूप हामीले बजेटलाई एनालाइसिस गऱ्यो। अब सिम्पल एउटा घर चलाउने बजेटमै हिसाबले तपाईँलाई म भन्न चाहन्छु, एउटा घरमा 5जना परिवार छ या 6जना 10जना परिवार छ, त्यसलाई चल्ने बजेट चाहिएको छ हुन्छ नि त। र त्यो बजेटको आधारमा पैसा हुने हो। अब कम्ती पैसा छ भने त्यही पाराले घरले अब दुःख सुख चलाउनु पर्यो, अब राम्रो हुनेले वेल अफ हिसाबले चलाउँछ। गर्दाखेरि जब जहाँनिर 14 लाख मान्छेको लागि यहाँनिर हाम्रो बजेट चाहिँ लगभग साढे बाइस करोड, सरी, 2250 करोड लगभग आउँदो रहेछ भने त्यो चाहिँ प्रति व्यक्ति 5843 रुपियाँ मात्र रहेछ यहाँ हाम्रो प्रति व्यक्ति। यो हिसाब बुझ्नुहोस् है त, एक सालमा, यो लास्ट इयरको कुरा गरेको, 15,843 हजार रुपियाँ प्रति व्यक्ति आउँदो रहेछ। त्यही आधारमा सिक्किम टिस्टाको यता, महानन्दाको यता, ए सरी टिस्टादेखि यता जुन चाहिँ हाम्रो भूभाग छ, सिक्किमकै भूभाग, त्यहाँ आउँदैछ 15,000 रुपियाँ, 15,843 रुपियाँ प्रति व्यक्ति आउँदैछ भने सिक्किमको बजेट अस्तिको वर्ष जुन चाहिँ थियो त्यो लगभग तपाईँले हेर्नुभयो भने टोटल छ 11,510 करोड रहेछ अस्ति। हाम्रो 2250 करोड छ, उहाँहरूको 11,510 करोड छ, त्यो पनि 6,91,000, लगभग 7 लाख मान्छेको लागि, हाम्रो आधी मान्छेको लागि 11,510 करोड आउँदो रहेछ। भन्नुको मतलब चाहिँ प्रति व्यक्ति चाहिँ तपाईँको त्यहाँनिर 1,66,570 रुपियाँ चाहिँ प्रति व्यक्ति त्यहाँ आउँदो रहेछ। 1,66,570, म रिपिट गर्दैछु, लगभग 1.5 लाखभन्दा पनि बेसी त्यहाँ प्रति व्यक्ति बजेट लास्ट इयर गयो भने हाम्रो यहाँ 14 लाख मान्छेलाई चाहिँ के भयो, 15,843 रुपियाँ मात्रै दिएको छ। 10% हाराहारी भनौँ, 10% पनि कम्ती रहेछ। हामी यहाँ वञ्चित भएको छ अधिकार नपाएको कारणले गर्दा। यो सायद मेरो हिसाबमा त चर्चा केही पनि भएको पनि छैन। सायद हाम्रो जो राजु विष्टज्यू जो छ उहाँ त फाइनेन्स कमिटीको मेम्बर पनि भन्दैछ, यो कुराहरू उहाँले उठाउनुपर्छ। हेर्नुहोस् है त, अर्को छ। अब अझै तपाईँलाई भन्छु, सिक्किमको यो वर्ष त अझै बेसी छ, त्यसको कुरा नगरौँ। अब अर्कै एउटा कुरा गर्छु, दार्जिलिङ अगर राज्य भयो भनेदेखि लिएर कति पैसा पाउनु पर्ने त्यसो भए? सिक्किमकै हिसाबले हो भने त के भने लगभग 22,500 करोड हामीले आउनु पर्नेछ दार्जिलिङ क्षेत्र, सिलगढीलाई छोडेर है, 22,500 करोड पाउनु पर्नेछ। जबकि अरुणाचल प्रदेश जहाँनिर हाम्रो भन्दा 1 लाखभन्दा अलिक कम्ती बेसी पपुलेसन छ, लगभग 15 लाख 65 रहेछ, हाम्रो 14 लाख 14.5 लाख अलिक बेसी छ हाम्रो पपुलेसन जिटिए एरियाको मात्रै। त्यहाँ बजेट आएको छ लास्ट इयर लगभग 26,168 करोड आएको, ए, 68 करोड आएको छैन चाहिँ, 26,168 आएको छ। यसपालि त झन् उनीहरूको त बेसी छ, 31,277 करोड रहेछ। हेर्नुहोस् है त, त्यहाँनिर हामी वञ्चित भएको छ। यो कुरा हामीलाई आजसम्म याद पनि छैन। त्यही कारण ब्रिटिसले के छ, यिनीहरूलाई केही याद हुँदैन भनेर चाहिँ हामीलाई के भयो, अलग्गै प्रोटेक्सन गरेर राखेको।
र यो चिजमा चर्चा होस्, बहस होस्। ल्यान्ड सँगसँगै हाम्रो जुन चाहिँ अहिले मोदीले 5 ट्रिलियन इकोनोमी एकदमै टप 5मा हामी लाने भन्दैछ, यसको जवाब चाहिँ बीजेपी गभर्मेन्टले दिनुपर्छ, मोदीले दिनुपर्छ हामीलाई है। बजेट यहाँ कसरी मार्दैछ हामीलाई, यो षड्यन्त्र होइन त के हो भन्नुपर्छ। स्टेटस नपाएकोले गर्दा यो हामी वञ्चित भएको कुरा यहाँ छ। अझै फर्दर यहाँबाट जाने कुरा के के छ त्यो अरू बादमा गरौँला र अलिक समय बेसीले क्षमा चाहन्छु। र गर्दाखेरि हाम्रो अधिकार छ होला भन्ने अझ वक्तव्यहरू दिँदै थियो। यो सेड्युल आधारमा हामीले स्टेट पाउनु होला होइन, ग्यारेन्टेड छ, लेखेको छ तपाईँको। हामीले आरटिआई गरेको छौँ दार्जिलिङ इकोनोमिक डेभलपमेन्ट काउन्सिलले। तपाईँलाई अझै एउटा म क्लियरिफाई गर्नु चाहन्छु। भारतको जति पनि प्रिन्सली स्टेटहरू छ, होम मिनिस्ट्रीले गरेको, जति इन्डियामा हाल्दाखेरि होम मिनिस्ट्रीले गरेको। दार्जिलिङ सिक्किम मात्रै हो फरेन एफेयर्स मिनिस्ट्रीले गरेको थियो, फरेन एफेयर्सले गरेको। मतलब दार्जिलिङको भूभाग चाहिँ यहाँ एफआई अफिस थियो नि त तपाईँको, फरेन एफेयर्सको अन्डरमा थियो। मतलब बुझ्नुहोस् यो कुरा। गर्दाखेरि हाम्रो विशेषता चाहिँ होमले गर्नुपर्ने हो नि त, नभए त सिक्किममा त होमले गर्नुपर्ने, किन ट्रिटी छ भनेर लिनुपर्ने हो नि, लिएन नि, फरेन एफेयर्सले गरेको। त्यसले गर्दा दार्जिलिङ इकोनोमिक डेभलपमेन्ट काउन्सिलले यो जुन चाहिँ आज हामीले डिस्कस गरेको, हामीले एउटै आरटिआई आर्टिकलको हामीले एउटा आरटिआई गरेको छौँ। त्यो अहिले म भन्दिनँ तपाईँलाई, त्यो आरटिआई चाहिँ म सार्वजनिक गरिदिउँला। त्यो हामीले तिनवटा जग्गामा आरटिआई गऱ्यौँ। एउटा छ मिनिस्ट्री अफ फरेन एफेयर्स, जसले यो सिक्किम हाल्ने व्यवस्था गरेको थियो एउटा। अर्को छ होम मिनिस्ट्री, अहिले जति पनि यो नागाल्यान्ड सिक्किम जति पनि सेड्युल एरिया होम मिनिस्ट्रीको अन्तर्गत पर्छ अहिले हालैमा, उहाँलाई पनि गरेको छौँ। अर्को चाहिँ छ संविधानलाई जति पनि व्याख्या गर्ने, संविधानको डिपार्टमेन्टै भनौँ, पार्लियामेन्टमा जे पनि एफेयर्स हुन्छ त्यो चाहिँ मिनिस्ट्री अफ ल एन्ड जस्टिसमा तिनवटा डिपार्टमेन्ट छ, एउटा जस्टिस, एउटा ल अनि एउटा चाहिँ लेजिस्लेटिभ डिपार्टमेन्ट छ। लेजिस्लेटिभ डिपार्टमेन्टमा हामीले त्यो आर्टिकलको तपाईँले अलिकति बुझाइदिनुहोस्, यसको मिनिङ चाहिँ के हो भनेर पठाएको थिएँ कि, त्यसले दार्जिलिङ क्लियर भइहाल्थ्यो हामीले। त्यो चाहिँ के भयो तपाईँको, उहाँले पनि होममा पो पठाएछ। हेर्नुहोस् है, अब कन्स्टिट्युसनल कुरा त्यो त पब्लिक कुरा हो नि, होममा यो त गभर्मेन्ट अफ इन्डियाको सिक्रेट पोलिसी होइन नि, जहाँ चाहिँ लुकाउनु पर्ने छुपाउनु पर्ने। आर्टिकल त एकदम उहाँले इमिडिएटली, किनभने इभन आर्टिकल आरटिआईमा के प्रोभिजन छ भनेदेखि अगर जहाँनिर चाहिँ जुन के अरे इन्फर्मेसनमा चाहिँ व्यक्तिको फ्रिडम अनि लाइफको कुरा आउँछ, त्यो 48 घन्टामा कुनै पनि मन्त्रालय या मिनिस्ट्रीले त्यो जवाब दिनुपर्ने हुन्छ। उहाँले दिनुभएको छैन आजसम्म। यसको लागि मैले फेरि एपिल पठाएको छु। त्यो आएपछि सार्वजनिक भएपछि दार्जिलिङ कहाँ छ के छ सबै छाङछुङ भइहाल्छ। गोर्खा सेवा सेनाले यसमा प्रखर रूपमा काम गरिरहेछ।